Derivatives of hyperbolic function, exercise 2.4। So यो गर्नुभन्दा पहिला सबभन्दा पहिला भनेको चाहिँ हामीले फर्मुला हेर्नुपर्छ। यो एच लागेको छ भने त्यसलाई हाइपरबोलिक भन्छ। हाइपरबोलिक फङ्सनको फर्मुला यानि कि डेरिभेटिभ निकाल्ने फर्मुला भनेको चाहिँ सेम टु सेम नर्मल डेरिभेटिभको, जस्ट साइनमा मात्रै डिफ्रेन्स हुन्छ। जस्तै साइनको डेरिभेटिभ कस हुन्थ्यो, सो कस अनि साइन हाइपरबोलिकको पनि कस हाइपरबोलिक एच, एचले हाइपरबोलिकलाई जनाउँछ अनि एक्स भयो। त्यस्तै गरी कसको छ भने साइन हुन्छ, साइन हाइपरबोलिक एक्स। टेनको छ भने सेक स्क्वायर, सरी सेक हाइपरबोलिकको स्क्वायर एच। अब स्क्वायरहरू लाग्ने, इन्भर्स लाग्ने चाहिँ एचमा लाग्छ, न कि सेकमा। अनि साइनमा चाहिँ के डिफ्रेन्स हुन्छ भन्दा अगाडि भनेको यो जुन सीसीबाट उठेको हुन्थ्यो त्योमा नेगेटिभ साइन हुन्थ्यो भने अब भनेको चाहिँ सुरुको तिनवटामा पोजिटिभ हुन्छ र लास्टको तिनवटामा नेगेटिभ हुन्छ। सो नेगेटिभ, नेगेटिभ, नेगेटिभ। अब हाम्रो टेनमा के आयो? सेक आयो। सो सेकमा टेन आउनु पऱ्यो। सो सेकको डेरिभेटिभ भनेको sec HX times tan HX भयो। अनि अब कसेक र कट रहन्छ। कटको डेरिभेटिभ भनेको हाम्रो कटको डेरिभेटिभ भनेको कसेक, सिओएसए कसेक हाइपरबोलिकको स्क्वायर एक्स भयो। अनि कसेकको डेरिभेटिभ भनेको cosec hyperbolic x times cot hyperbolic x भयो। यो भनेको चाहिँ हाम्रो हाइपरबोलिकको फर्मुला भयो। र अब त्यसकै इन्भर्स फर्मुला पनि चाहिन्छ। इन्भर्स फर्मुला चाहिँ यादै राख्नुपर्छ। साइन हाइपरबोलिकको इन्भर्स फर्मुला भनेको चाहिँ वान बाई रुटमा वान प्लस एक्स स्क्वायर हुन्छ भने कसको भनेको चाहिँ वान बाई रुटमा एक्स स्क्वायर माइनस वान हुन्छ। जस्ट यो दुइटा भ्यालु रिभर्स भएर साइन चेन्ज भएको छ। यो चाहिँ एक्स भनेको चाहिँ वानभन्दा ठुलो हुन्छ, किनभने एक्स वानभन्दा सानो भनेको चाहिँ त्यो कम्प्लेक्समा जान्छ। सो एक्स भनेको चाहिँ वानभन्दा ठुलो हुनुपर्छ। अनि टेन हाइपरबोलिकको इन्भर्स भनेको चाहिँ one by one minus x square हुन्छ। र टेनसितै अब जोडिएर आउने भनेको हाम्रो कट हो यसमा हाइपरबोलिकको केसमा। सो कटको भनेको होइन one by one minus x स्क्वायरै हुन्छ। अब दुइटा हेर्दा एकदम सेम छ यसमा। जस्तै टेनमा भनेको चाहिँ माइनस वान एक्स र वान, एक्स भनेको चाहिँ माइनस वानभन्दा ठुलो र वानभन्दा सानो भन्ने रुल लाग्छ भने यो कटमा भनेको चाहिँ एक्स चाहिँ जहिले पोजिटिभ हुन्छ र वानभन्दा ठुलो हुन्छ भन्ने केस लागु हुन्छ। त्यस्तै अब सेक र हाम्रो कसेक रह्यो। सेकमा भनेको हाम्रो minus one by x root one minus x square हुन्छ, जुनमा भनेको चाहिँ जिरोभन्दा एक्स ठुलो हुने भयो र वानभन्दा चाहिँ सानो हुने भयो। र कसेकमा भनेको पनि सेम टु सेम फर्मुला भयो। यो जुन एक्स छ योचोटि चाहिँ यहाँनिर मोडुलस लाग्छ, यानि कि पोजिटिभ हुन्छ। यो फर्मुलामा मात्रै हो, अब सल्भ गर्दाखेरि यो मोडुलस लगाइराख्नु पर्दैन। सो अब एक्सर्साइज गर्दा भनेको सबभन्दा सुरुमा छ लग साइन एचएक्स एलएन, यानि कि लग भनेको ln, so ln sine HX। So ln अनि एलएनको भित्र एउटा कुनै पनि फङ्सन छ भने अब हामीले डेरिभेटिभ गर्दा के गरिन्छ, ln sine HX by dx निकाल्नु पर्ने छ भने डिएलएन साइन एचएक्स, यानि कि लग, यो एलएन भनेको त लग हो नि त, लगभित्र जे छ हो त्यसलाई मुनि ल्याउनुपर्छ, यानि कि साइन एचएक्स भनेको यो लगको भित्र जे छ हो त्यो र मुनि सेम बनाउनु पऱ्यो। टाइम्स अब यहाँ लिउँ भनेपछि माथि पनि लिनु पऱ्यो। साइन एचएक्स डिभाइडेड बाई हाम्रो के रहेको छ यहाँ डिएक्स रहेको छ, सो डिएक्स। अब लगको डेरिभेटिभ के हुन्छ, एलएन एक्स छ भने वान बाई एक्स हुन्छ। सो एक्सको ठाउँमा हाम्रो साइन एचएक्स छ, वान बाई साइन एचएक्स यानि कि hyperbolic x times sine हाइपरबोलिकको derivative के हुन्छ, कस हाइपरबोलिक हुन्छ। अब कस बाई साइन भनेको कट हो, सो कट हाइपरबोलिक एक्स भनेको हाम्रो एन्सर भयो। अर्को छ question number 2, derivative of log cos h 2x divided by dx। अब यसमा नि एलएनभित्र जे छ मुनि पनि त्यही बनाउनु पऱ्यो, यानि कि ln cos hyperbolic 2x divided by d cos hyperbolic 2x times d cos hyperbolic 2x divided by, अब कसको एङ्गलमा जे छ मुनि पनि त्यही बनाउनु पऱ्यो, सो टु एक्स, मुनि टु एक्स हालेपछि माथि पनि two x divided by dx। अब एलएनको डेरिभेटिभ के भयो, वान बाईमा गयो, one by cos hyperbolic two x times कसको डेरिभेटिभ साइन भयो, Sine hyperbolic 2x times अब टु एक्स, यानि कि यो टू भनेको हाम्रो कन्सटेन्ट हो, टूलाई अगाडि लेखिदिएँ मैले। लेख्दाखेरि डिएक्स बाई डिएक्स हुन्छ। डिएक्स बाई डिएक्स भनेको के हो? वान हो। सो वान लेखेँ मैले, टू इन्टु वान हो। भनेको के आयो त भन्दा sine hyperbolic 2x by cos hyperbolic 2x, अगाडि टू छँदैछ। अब साइन बाई कसलाई हामीले के भनिन्छ? टेन भनिन्छ। So two times tan hyperbolic 2x भनेको हाम्रो एन्सर भयो। अर्को छ एक्सपोनेन्सियलको पावरमा हाम्रो के छ? कस हाइपरबोलिक एच। अब इएक्सको डेरिभेटिभ के हुन्थ्यो? इएक्सको डेरिभेटिभ इएक्सै हुन्थ्यो, तर बेसमा हाम्रो डिएक्स प्रेजेन्ट भएको हुनुपर्थ्यो डेरिभेटिभ निकाल्नको लागि, किनभने माथि एक्स छ, सो मुनि बेसमा डिएक्सै हुनुपर्थ्यो। So derivative of e cos hyperbolic x divided by, अब यहाँ माथि एक्सको ठाउँमा के छ? कस हाइपरबोलिक एक्स छ, सो मुनि पनि कस हाइपरबोलिक एक्स हुनु पऱ्यो, टाइम्स मुनि हालेपछि माथि पनि हाल्नु पऱ्यो, d cos hyperbolic x divided by अब के छ? डिएक्स छ। अब ई ई ईको पावरमा एक्सको डेरिभेटिभ के भयो? ईको पावरमा एक्सै हुन्छ। सो ईको पावरमा कस हाइपरबोलिक एक्स टाइम्स कसको डेरिभेटिभ के हो? कस हाइपरबोलिकको डेरिभेटिभ भनेको साइन हाइपरबोलिक एक्स भयो, जुन चाहिँ हाम्रो एन्सर हो। अर्को छ सेम क्वेसन नम्बर 3 जस्तै, तर अघि भनेको हाम्रो हाइपरबोलिक एच थियो भने अब हाइपरबोलिकको इन्भर्स आयो। सो डी डी ईको पावरमा छ cos hyperbolic inverse x divided by, अब माथि इको पावरमा जे छ मुनि पनि त्यही बनाउनु पर्ने भयो। सो डी कस हाइपरबोलिकको इन्भर्स एक्स टाइम्स माथि पनि डी कस हाइपरबोलिकको इन्भर्स एक्स डिभाइडेड बाई के हुने भयो? डिएक्स हुने भयो। अब इको पावरमा एक्सको एक्स उयो डेरिभेटिभ भनेको के हो? इको पावरमा एक्स हुन्छ। सो कस हाइपरबोलिकको इन्भर्स एक्स जस्ताको त्यस्तै भयो, टाइम्स कस हाइपरबोलिकको इन्भर्सको फर्मुला अघि हामीले स्टार्टिङमा पनि लेखेको थियौँ, के हुन्छ भन्दा वान बाई रुटमा एक्स स्क्वायर माइनस वान हुन्छ। यति भनेको हाम्रो एन्सर हो। अर्को छ क्वेसन नम्बर 5, साइन हाइपरबोलिकको इन्भर्स माइनस कोसेक हाइपरबोलिकको इन्भर्स। सो दुइटालाई पार्सियल डेरिभेटिभ गरिन्छ। सो साइन हाइपरबोलिकको inverse x by dx minus d cosec हाइपरबोलिकको inverse by dx हुने भयो। अब साइन हाइपरबोलिकको इन्भर्सको फर्मुला हामीलाई थाहा छ, के हो? One by one plus x square minus अब कोसेकको के हो? Minus one by x root one plus x square हो नि त। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। So one by root one plus x square plus one by x root one plus x square, दुइटामा बेस सेम छ, जस्ट एउटा एक्स प्रेजेन्ट छैन। सो म के गरिदिन्छु? एक्स इन्टु एक्स गरिदिन्छु। यहाँ पनि मुनि पनि एक्स आउँछ जसले गर्दा। सो माथि के हुने भयो? एक्स बाई एक्स, यो मुनि भनेको x root one plus x square, यानि कि बेस सेम हुने भयो। सो के भन्न मिल्यो? माथि के छ? एक्स छ, एक्स प्लस यताको माथि के छ? वान छ, x plus one divided base दुइटामा सेम छ, so one plus x square, यति भनेको हाम्रो एन्सर हो। अर्को छ arc cos sec, I mean arc अनि कस हाइपरबोलिक, त्यसको एङ्गलमा सेक एक्स। यो आर्क आउनु भनेको चाहिँ यो कस हाइपरबोलिकको इन्भर्स हुनु हो भनेको हाइपरबोलिकमा मैले लगेर इन्भर्स राखेको थिएँ अनि एङ्गल जस्ताको त्यस्तै। सो अब यसको डेरिभेटिभ निकाल्दाखेरि कुनै पनि एउटा फङ्सन छ, I mean function भन्छ, फङ्सन छ हो, त्यसको एङ्गल जे छ मुनि पनि त्यही बनाउनुपर्छ, एङ्गल मिलाउनुपर्छ। सो डी कस हाइपरबोलिक इन्भर्सको सेक एक्स भनेको हाम्रो एङ्गल छ, सो मुनि पनि सेक एक्स बनायौँ। मुनि बनाइसकेपछि माथि पनि सेक एक्स बनाउनु पऱ्यो, बाई डिएक्स छँदैछ। अब कस हाइपरबोलिकको इन्भर्सको फर्मुला के थियो त भन्दाखेरि वान बाई रुटमा एक्स स्क्वायर माइनस वान थियो। अब एक्स स्क्वायरको ठाउँमा हामीसित के छ? एक्स स्क्वायर त एङ्गल थियो नि त, एङ्गल के छ? सेक एक्स छ। सो वान बाई रुटमा एक्स स्क्वायरको ठाउँमा सेक एक्स हो, sec square x minus one हुने भयो टाइम्स अब सेक एक्सको डेरिभेटिभ के हो त भन्दाखेरि sec x times tan x भनेको सेक एक्सको डेरिभेटिभ भयो। अब हाम्रो रुटमा भनेको sec square x minus one छ, सो हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ, sec square theta minus tan square theta भनेको के हो? वान हो। सो अब यही फर्ममा राख्दाखेरि सेक स्क्वायर थिटा अब वान यता उता minus one equals to minus tan square theta उता जाँदा पोजिटिभ टेन स्क्वायर थिटा हुने भयो। So sec square theta minus one भनेको के हो? टेन स्क्वायर थिटा हो। So sec square x minus one भनेको के हुने भयो? वान बाई रुटमा टेन स्क्वायर एक्स हुने भयो।
टाइम्स माथि के छ? Sec x times tan x छ। अब स्क्वायर र रुट काट्यो भने के हुन्छ? 1 by tan x times sec x times tan x हुन्छ। टेन एक्स टेन एक्स काट्यो भने सेक एक्स हाम्रो एन्सर भयो। अर्को छ question number 7, tan inverse sine hyperbolic x। Sine hyperbolic x भनेको के हो? एङ्गल हो। सो मुनि एङ्गल मिलाउनु पऱ्यो डेरिभेटिभ निकाल्नको लागि। So d sine hyperbolic x हुने भयो मुनि पनि, माथि पनि। अब d sine hyperbolic x divided by dx। अब यो चाहिँ अब एक्सर्साइज 2.4 एकदम कन्फ्युजिङ हुन्छ, किनभने यसमा क्वेसन कसरी राखिदिएको छ भने साइन हाइपरबोलिकको पनि निकाल गर्नुपर्ने छ, साइन हाइपरबोलिकको इन्भर्स पनि गर्नु छ, टेनको इन्भर्स यानि कि नर्मल ट्रिगोनोमेट्रीको इन्भर्स पनि गर्नु छ र नर्मल ट्रिगोनोमेट्रिक फङ्सन पनि काहीँ त होला, नर्मल ट्रिगोनोमेट्रिक फङ्सन पनि गर्नुपर्ने छ। सो चारटै फर्मुला हेर्नु पऱ्यो, योभन्दा अगाडिको भिडियोमा भएको फर्मुला पनि हेर्नु पऱ्यो। सो टेन इन्भर्सको हाम्रो फर्मुला के थियो त भन्दा टेन इन्भर्स एक्स छ, यसको डेरिभेटिभ निकालिन्छ भने यसको फर्मुला भनेको चाहिँ 1 by 1 plus x square हुन्छ। 1 by 1 plus x square हुन्छ। अब एक्स भनेको हाम्रो के हो? एङ्गल हो। एङ्गल भनेको साइन हाइपरबोलिक एक्स छ। So 1 by 1 plus sine हाइपरबोलिकको square times x भयो, टाइम्स अब साइन हाइपरबोलिकको डेरिभेटिभ भनेको कस हाइपरबोलिक हुने भयो। अब हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि cos square theta minus sine square theta भनेको वान हो नि त। अब हामीले मिलायौँ भने cos square theta equals to यो साइन स्क्वायर थिटालाई उता लग्दा one plus sine square theta हुन्छ। One plus sine square theta भनेको के भयो? कस स्क्वायर थिटा भयो। One plus sine square theta, यो हाइपरबोलिकमा नि यही कुरा लागु हुन्छ। यो कुरा मैले अघि भन्न होला, लागु हुन्छ, सेम फर्मुला हो, हाइपरबोलिक लेख्दा हुन्छ। One plus sine square theta भनेको cos square theta। So cos हाइपरबोलिकको square x times cos hyperbolic x। अब स्क्वायर भनेको के हो? दुइटा आउनु हो। सो स्क्वायर काटेर यो काटिदियो भने के रहन्छ त भन्दाखेरि one by cos hyperbolic x रहन्छ। अब वान बाई कस थिटा भनेको हाम्रो के हो त भन्दा सेक थिटा हो। सो हामीले यसमा sec hyperbolic x, hyperbolic hx लेख्न मिल्यो नि त। So this is our answer। अर्को छ क्वेसन नम्बर 8। एटमा छ कोसेक हाइपरबोलिकको इन्भर्स, जसको एङ्गल भनेको चाहिँ साइन एचएक्स छ। सो हामीले मुनि के गर्नुपर्छ? एङ्गल मिलाउनुपर्छ। सो साइन एचएक्स मुनि लेख्यो। अब मुनि लेखेपछि माथि पनि लेख्नु पऱ्यो। So sine hx divided by dx, यति अब हामीले लेख्यौँ। यति लेखेपछि अब कोसेक हाइपरबोलिकको इन्भर्स जुन छ हो, त्यसको फर्मुला के हो भन्दा यो हो नि त हाम्रो फर्मुला। अनि एक्स स्क्वायर भनेको के हो? एङ्गल हो। सो वान बाई एङ्गल भनेको साइन छ, साइन हाइपरबोलिकको स्क्वायर एक्स माइनस वान, जुन चाहिँ रुटभित्र हुनु पऱ्यो, माथि रुट छ, टाइम्स साइनको डेरिभेटिभ के भयो त? कस भयो हाइपरबोलिकमा। ओके, अब यो भनेको हाम्रो के हो? Cos hyperbolic x divided by रुटमा sine h square x minus one। यो भनेको हाम्रो एन्सर भयो। अर्को छ क्वेसन नम्बर 9। यसमा के छ? एउटा यो भनेको एक्स भनेको फङ्सन भयो, ट्रिगोनोमेट्रिक फङ्सन भयो, त्यसको माथि अर्को एउटा ट्रिगोनोमेट्रिक फङ्सन छ। सो हामीले अगाडिको भिडियोमा के भनेको थियौँ? यस्तो केसमा लेट गरिन्छ। So let y equals to मैले गरेँ x cos hyperbolic x by a गरेँ। अनि अब दुईतिर टेकिङ लग, यानि कि एलएन दुईतिर लिने, एलएन अन बोथ साइड्स गर्दा ln y equals to ln x cos h x by a भयो। एलएन why equals to, अब हामीलाई लगको एउटा प्रपर्टी के थाहा छ? एलओजी लग छ, लग एमको पावरमा एन छ भने एन अगाडि आउँछ अनि लग एम रहन्छ भन्ने थाहा छ। सो पावर अगाडि आयो, यानि cos hyperbolic x by a times ln x। अब यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। So with respect to dx, DIF, differentiating with respect to dx, with respect to x। So d ln y by dx equals to d cos hyperbolic x by a times ln x by dx हुने भयो। नेक्स्ट पेजमा जाऊँ। अब डेरिभेटिभ के छ? एलएन वाइको छ by dy times dy by dx। यो गर्नै पर्छ, किनभने यहाँ वाइ छ, मुनि पनि वाइ बनाउनु पऱ्यो। अब मुनि वाइ हालेपछि माथि पनि हाल्नु पऱ्यो काट्नको लागि। इक्वल्स टु अब हाम्रो के थियो? कसेक एच के थियो? Cos x by a times ln x थियो। के छ? प्रडक्ट रुलमा जान्छ। सो अगाडिको टाइम्स डेरिभेटिभ अफ पछाडिको प्लस पछाडिको टाइम्स डेरिभेटिभ अफ अगाडिको हुने भयो। एक्स डिएक्स हुन्छ, बाई ए पनि छ नि त। सो बाई ए पनि लेखिदिन्छु म, times one sorry d x by a divided by dx लेख्न मिल्यो नि त। यो र यो काटिन्छ, डिएक्सको डिएक्स रहन्छ। अब एलएन वाइको derivative one by y times dy by dx equals to cos h x by a जस्ताको त्यस्तै। अब एलएन एक्सको derivative one by x plus ln x जस्ताको त्यस्तै। अब कसको डेरिभेटिभ के हुन्छ? साइन हुन्छ। Sine hyperbolic x by a times अब वान बाई ए भनेको के? वान बाई ए कन्सट्यान्ट हो, वान बाई ए अगाडि आयो, टाइम्स डिएक्स बाई डिएक्स हुन्छ। डिएक्स बाई डिएक्स भनेको के हो? वान हो। सो यताको dy by dx equal to one by y छ, वाइ उता जाँदा के हुन्छ? वाइ ब्राकेट रहेको कुरा जस्ताको त्यस्तै, वान बाई एक्सलाई अगाडि लेख्यौँ भने one by x times cosec हाइपरबोलिकको x by a plus one by a फेरि अगाडि लेख्दा ln x times sine hyperbolic x by a हुन्छ। अब डिवाई बाई डिएक्स भनेको के आयो भन्दा वाइको भ्यालु के छ? हामीले के लेट गरेका थियौँ? वाइको भ्यालु भनेको एक्सको पावरमा cos hyperbolic x by a let गरेका थियौँ। सो why भनेको एक्सको पावरमा cos hyperbolic x by a times भित्र रहेको कुरा जस्ताको तस्तै one by a ln x sine hyperbolic x by a, जुन चाहिँ हाम्रो एन्सर भयो। अर्को छ कस हाइपरबोलिक एक्स बाई ए को पावरमा एलएन एक्स छ। यो एउटा फङ्सन भयो, फङ्सनको माथि अर्को फङ्सन छ। सो let why भनेको कस हाइपरबोलिक एक्स बाई ए को पावरमा एलएन एक्स। अब दुईतिर एलएन लिनु पऱ्यो। Ln y equals to ln cos h hyperbolic x by a छँदैछ, जसको पावरमा छ एलएन एक्स छ। सो के भयो त भन्दा ln y equals to ln x अगाडि आयो, एलएन एक्स टाइम्स यो यसको ln cos hyperbolic x by a भयो। अब दुइटाको डेरिभेटिभ गर्दा dln y by dx equals to यो दुइटा के छ? प्रडक्ट रुलमा जान्छ। सो अगाडिको इन्टु डेरिभेटिभ अफ पछाडिको अनि प्लस पछाडिको एक्स बाई अगाडि एलएन बन्छ इन्टु डेरिभेटिभ अफ अगाडिको हुने भयो। अब dlny by dy times dy by dx लेखेर हामीले बनायौँ। अनि एलएनएक्स टाइम्स अब यसको डेरिभेटिभ्स के हो? डाइरेक्ट गर्न मिल्छ? मिल्दैन। So derivative of ln cos h x by a, एलएनभित्र जे छ मुनि पनि त्यही बनाउनु पऱ्यो। So d cos hyperbolic x by a times d cos hyperbolic x by a divided by dx हुने भयो। एक्स बाई ए त्यो एकछिनमा डाइरेक्ट बुझ्यो होला। प्लस के रह्यो? मुनि लेखौँ, ln cos hyperbolic x by a times derivative of ln x by dx। So यति छ। अब एलएन वाइको derivative one by y times dy by dx equals to ln x times ln x छ भने के हुन्छ? वान बाई एक्स हुन्छ। सो वान बाई एक्स भनेको छ cos hyperbolic x by a छ टाइम्स अब कसको हाइपरबोलिक कसको डेरिभेटिभ के हुन्छ? साइन हुन्छ। Sine hyperbolic x by a हुने भयो टाइम्स वान बाई ए पनि आउँछ, किनभने एक्सको मुनि ए छ। यहाँ मुनि हामीले वान ए लगाइनौँ नि त, त्यो भएर डाइरेक्ट वान बाई ए लेख्न पायौँ। अब वान बाई ए प्लस अब यतिको गर्दा के हुन्छ? Ln cos hyperbolic x by a जस्ताको त्यस्तै छ, एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स हुने भयो। सो डिवाई बाई डिएक्स भनेको वाइ उता जान्छ, वाइ ब्राकेट एलएन एक्स। अब साइन बाई कस भनेको के हो? टेन हो। So tan hyperbolic x by a अनि टाइम्स वान बाई ए छँदैछ, one by a plus one by एक्सलाई अगाडि लेख्यौँ, one by x times ln cos hyperbolic x by a। अब वाइ भनेको हामीले dy by dx equals to y के लेट गरेको थियो भन्दा वाइ भनेको हाम्रो कस हाइपरबोलिक एक्स बाई एको पावरमा एलएन एक्स थियो। So cos hyperbolic x by एको पावरमा एलएन एक्स ब्राकेटमा वान बाई एलाई अगाडि लेखौँ, one by a times ln x times tan hyperbolic x by a plus one by x times ln cos hyperbolic x by a चाहिँ हाम्रो एन्सर भयो।
अर्को छ एलएन एक्सको पावरमा साइन हाइपरबोलिक एक्स। सो एउटा फङ्सनको माथि अर्को फङ्सन छ भने why let गऱ्यो, why equals to LN एक्सको पावरमा साइन हाइपरबोलिक एक्स हुने भयो। अब दुईतिर एलएन लिनु पऱ्यो। Ln y equals to ln ln x sine hyperbolic x भयो। अब यो भाग के हुन्छ? अगाडि आउँछ, पावर अगाडि आउँछ। Ln y equals to sine hyperbolic x times ln भित्र एलएन एक्स। ओके, अब यसको नि with respect to dx derivative गर्दा dln y by dy times dy by dx, अलिकति डाइरेक्ट गऱ्यौँ, इक्वल्स टु प्रडक्ट रुल लाग्ने भयो, अगाडिको इन्टु डेरिभेटिभ अफ पछाडिको, यानि कि ln ln x by dx plus ln पछाडिको इन्टु डेरिभेटिभ अफ अगाडिको। ओके, अब यसको डेरिभेटिभ के भयो? One by y times dy by dx equal to sine hyperbolic x times, अब यसको डेरिभेटिभ गर्नु पऱ्यो, यानि कि derivative of ln ln x by dx छ। सो एलएनभित्र जे छ मुनि पनि त्यही बनाउनु पऱ्यो। सो एलएनभित्र के छ? एलएन एक्स छ। एलएन एक्स टाइम्स, अब फेरि माथि पनि ln x divided by dx। अब एलएनको डेरिभेटिभ के हो? एलएन एक्सको डेरिभेटिभ भनेको वान बाई एक्स हो। अब एलएनभित्रको कुरा आउँथ्यो त, एलएनभित्र एक्स हुँदा वान बाई एक्स हो भने एलएनभित्र एलएन एक्स हुँदा के हुन्छ? वान बाई एलएन एक्स हुने भयो टाइम्स एलएन एक्सको भनेको वान बाई एक्स। यसलाई one by x ln x लेख्न मिल्यो। सो यसको डेरिभेटिभ के भयो त भन्दा one by x ln x भयो प्लस एलएन एलएन एक्स जस्ताको त्यस्तै, साइन हाइपरबोलिकको डेरिभेटिभ कस हाइपरबोलिक। ओके, अनि त्यसपछि अब डिवाई बाई डिएक्स भनेको वाइ उता जान्छ, यानि कि why bracket जस्ताको त्यस्तै sine hyperbolic hx divided by के छ? X ln x plus cos hyperbolic x, यसलाई अगाडि लेखेँ मैले, times ln ln hyperbolic, ए एलएन एक्स मात्रै, हाइपरबोलिक छैन यसमा। अब डिवाई बाई डिएक्स भनेको वाइ के लेट गरेको छ यति, यानि कि एलएन एक्सको पावरमा के छ? साइन हाइपरबोलिक एक्स, अनि ब्राकेटमा रहेको कुरा जस्ताको त्यस्तै x ln x plus cos hyperbolic times ln ln x, यो ब्राकेट हो। So this is our ultimate answer र हाम्रो हाइपरबोलिकवाला पनि सक्यो डेरिभेटिभ।